स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सोलुखुम्बुको पासाङल्हामु गाउँपालिका 5 थामे खोलामा भीषण बाढी, 7 जनाको उद्धार, 1 जना सम्पर्कविहीन। विपदसँग जुझ्न सबै किसिमका उपाय अपनाउन गृह मन्त्रालयको निर्देशन। परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले आगामी भदौ 2 गतेदेखि 6 गतेसम्म छिमेकी मित्र राष्ट्र भारतको भ्रमण गर्ने। परराष्ट्र मन्त्री राणा नेतृत्वको प्रतिनिधि मण्डलको भारत भ्रमण सम्बन्धी कार्यक्रमलाई सरकारले गर्यो स्वीकृत। राणाले सोमबार भारतका विदेश मन्त्री एस जयशंकरसँग द्विपक्षीय भेटवार्ता गर्ने। यस्तै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण लिने सरकारको निर्णय। किसानलाई समयमा रासायनिक मल उपलब्ध गराउन र व्यावसायिक उत्पादनमा लगाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको चासो। कृषि क्षेत्रका विद्यमान अवस्था, चुनौती र सुधारका विषयमा कृषि तथा पशुपक्षी मन्त्री रामनाथ अधिकारी र उच्च पदाधिकारीहरूसँग छलफल। किसानले किन्ने रासायनिक मलमा 67% सम्म अनुदान दिँदै मन्त्रालयले खरिद प्रक्रियालाई सरलीकरण बनाउन प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली र अमेरिकी उपविदेश मन्त्री रिचार्ड वर्माबीच भेटवार्ता। पारस्परिक सम्बन्ध र द्विपक्षीय हितका विषयमा छलफल। परराष्ट्र मन्त्री आरजु राणा देउवा लगायत सहित उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम। उपविदेश मन्त्री वर्मा भोलि बिहानै भारत जाने। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले गरे मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता। आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम कार्यान्वयनका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौताका लागि करार पत्रमा हस्ताक्षर। कार्य सम्पादन विवरणमा मन्त्रालयका कार्यक्रम, क्रियाकलापको सूची र कार्यान्वयनको समय सीमा समेत उल्लेख। हिंसा पीडित महिलाहरूलाई हेर्ने छुट्टै निकाय गठन गर्न सरकारसँग सांसदहरूको माग। केन्द्र र प्रदेशमा मन्त्री स्तरको र स्थानीय तहमा पालिका प्रमुखको नेतृत्वको तत्काल संरचना बनाई महिला हिंसा लगायतका जघन्य अपराधका घटना रोक्नका लागि प्रभावकारी कदम चाल्न सरकारले दबाव। महिलाहरूको समस्या बुझ्ने र सम्बोधन गर्ने खालको निकायको तत्काल व्यवस्था गर्न पनि सरकारलाई सचेत। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको थुनछेक बहस हेर्दा हेर्दैमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा मुद्दा हेर्दा हेर्दैमा सबै पक्षको बहस सकिएपछि बेचनलाई थुनामा पठाउने वा धरौटीमा रिहा गर्ने भन्ने बारेमा आदेश हुने। समाजलाई सकारात्मक दिशामा रूपान्तरण गर्न सबै मिल्नुपर्नेमा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको जोड। समाज रूपान्तरणका लागि सकारात्मक पहल आवश्यक रहेको तर्क। नेपालमै अध्ययन गरेर देश बनाउनेतिर लाग्न विद्यार्थीसँग आग्रह। नेपालमा सुशासनको अभाव रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सरकार नागरिकप्रति उत्तरदायी हुन नसकेको जिकिर। जनताको आशा र अपेक्षाप्रति उत्तरदायी हुन नसक्ने परिस्थिति अन्त्य गर्न जरुरी रहेको उल्लेख। कन्सल्टेन्सीहरूको नाममा गैरकानूनी रूपमा नेपालीहरूलाई विदेश पठाउने काम भइरहेको भन्दै यसबारेमा सरकारले अनुसन्धान गरिरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। म्यानपावर कम्पनी खोलेर 2 वर्षसम्म एकजना मान्छे नपठाउने कम्पनीहरूले आशंका जन्माएको पनि उल्लेख। नवीकरण भएका म्यानपावर कम्पनीहरू नियमित अनियमित कुन अवस्थामा छन् सोको मन्त्रालयले अध्ययन गर्ने जानकारी। भक्तपुरको गट्टाघरमा भएको घटनाको छानबिन गर्न समिति गठन। गृहमन्त्री रमेश लेखकको निर्देशनमा प्रहरीले शुक्रबार छानबिन समिति गठन गर्यो। उपत्यका प्रहरी कार्यालयका एसपी प्रदीप केसीको नेतृत्वमा छानबिन समिति बनेको जानकारी। घटनाबारे छिट्टै सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारबाही हुने प्रतिबद्धता। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कञ्चनरूप नगरपालिकामा डिजल बोकेको ट्याङ्करले मोटरसाइकलमा ठक्कर दिँदा 2 जनाको मृत्यु। मृत्यु हुनेमा मोटरसाइकल चालक सुनसरीको हरिनगरा गाउँपालिका 3 निवासी 41 वर्षीय महेश कुमार मेहता र पछाडि सवार 42 वर्षीय जयप्रकाश मेहता। ट्याङ्कर चालक सिराहा जिल्ला कर्जना नगरपालिका 3 निवासी 32 वर्षीय मिथिलेश यादव पनि घाइते। घटनाबारे थप अनुसन्धान हुँदै। मोरङको विराटनगर महानगरपालिका र जहदा गाउँपालिका जोड्ने बाटो कटान। सिंगिया खोलाले 4 वडा जोड्ने झटियाही आवजावत गर्ने बाटो कटान गर्दा स्थानीयलाई शास्ति। जमिनको सतह मिलाएर खोलाको धार पुरानो अवस्थामा फर्काउन व्यवस्था। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सुचारू गर्न सरकारले थप पहल गर्ने। वैदेशिक रोजगारीमा जाने श्रमिकले पूरा गर्नुपर्ने प्रक्रियाका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता अन्त्य गर्ने निर्णय। व्यवसाय थप चलायमान हुने आकलन। चौथो पटक जोगाइयो खारेज हुन पर्ने 317 म्यानपावर कम्पनी। मन्त्रिपरिषद बैठकले वैदेशिक रोजगार ऐनको व्यवस्था अनुसार तोकिएको संख्यामा श्रमिक नपठाएका कारण खारेजीमा जाने कम्पनीलाई चौथो पटक नवीकरणको मौका दिने निर्णय। भदौ महिनाका लागि वाणिज्य बैंकहरूको नयाँ ब्याजदर सार्वजनिक। प्राइम कमर्सियल बैंक बाहेक अरूले मुद्दती निक्षेपको ब्याजदर घटाए।
निक्षेपमा धेरै ब्याज दिनेमा एनएमबी र एनआईसी एसिया बैंक अगाडि। सरकारले काबा वुमेन्स नेसन भलिबलको उपविजेता नेपाली खेलाडीहरूलाई जनही 3 लाख रुपैयाँ दिने निर्णय। 14 जना खेलाडीलाई जनही 3 लाख, मुख्य प्रशिक्षकलाई 2 लाख र व्यवस्थापक, सहायक प्रशिक्षक र फिजियोलाई जनही 1,20,000 दिने निर्णय। आगामी आइतबारदेखि नेपालमा साफ अन्डर 20 च्याम्पियन्स फुटबल प्रतियोगिता आयोजना हुँदै उपाधि घरमै राख्ने लक्ष्यका साथ नेपाली टोली तयारी अवस्थामा। अहिलेसम्म प्रतियोगिता हुने स्थानको भने छैन टुङ्गो। गाजामा युद्धविराम र हमासको नियन्त्रणमा रहेका बन्धकहरूको रिहाईका सम्बन्धमा कतारको दोहामा नयाँ चरणको वार्ता सुरु। 10 महिनादेखि जारी इजरायल हमास द्वन्द्व इरान सहितको बृहत युद्धमा परिणत नहोस् भन्नका लागि युद्धविराम सम्झौता महत्वपूर्ण। अमेरिकी राष्ट्रपति जो बाइडेनले अघि सारेको प्रस्तावमा आधारित रहेर सम्झौताको मार्गचित्र तयार गर्न हमासको माग। 37 वर्षीय पेतोङत्रान सिनावात्रा बनिन् थाइल्याण्डको प्रधानमन्त्री। थाइल्याण्डको इतिहासमा सबैभन्दा कान्छी व्यक्ति संसदबाट निर्वाचित। प्रधानमन्त्री पद सम्हाले उनी देशकै दोस्रो महिला पनि। नवनिर्वाचित पेत्रो याङ र पूर्व प्रधानमन्त्री श्रीथा ताविसिन दुवै फेउ थाई पार्टीका।